नेपाल भूमिमा जन्मेका पार्टी कुन कुन हुन् त एकचोटि बताइदिनु
धेरै छ, धेरै छ, सानो सानो टुक्रा भए पनि धेरै छ।
त।
तर
सानो सानो टुक्रामा किन रहनुपर्ने? राष्ट्रिय प्रजातन्त्र पार्टीले ती पार्टीलाई आफ्नो अधीनभित्र अथवा आफ्नो पार्टीभित्र हटाउन चाहिँ किन सकेन? जबकि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त एउटा चाहिँ यही माटोबाट जन्मेको भन्नुहुन्छ, टुक्रा टुक्रामा पनि यही माटोमा जन्मेका अरू पार्टी छन् भन्नुहुन्छ, तर तपाईँहरू एक ठाउँमा ल्याउन सक्नुहुन्न। एमसिसी खारेज गर्नको लागि तपाईँहरूको भूमिका खासै उल्लेखनीय नभएको हो कि तपाईँहरू पनि उही आफ्नो अनुहार मिडियामा देखाउन मात्रै आउनुभएको हो कि?
एमसिसी गलत रहेछ, नेपाली जनताहरू हो, माफ पाऊँ, गल्ती भयो क्षमा पाऊँ भन्ने सिजनमा शेरबहादुर देउवा पनि आउँछन्। किनकि हिजो प्रचण्ड थिएनन् आए, हिजो केपी ओली थिएनन् आए, अब पालो शेरबहादुर देउवाको, तिनी पनि आउँछन्।
एकनेतिको एमसिए घेराउ र यहाँको सुरक्षा घेरा तोडफोडको काण्डपछि चाहिँ यिनीहरू वास्तवमा कट्टुमै मुतेका छन्।
ए बाबा भगवान फिर्ता लैजाऊ यार, चाहिएन तिम्रो पैसा, लैजाऊ। त्यो 55 अर्बले देशका आए हुने भए 16 खर्बको बजेटको किन आवश्यकता पर्थ्यो यो देशमा? ए बाबा एनसेलमा 62 अर्ब छ, त्यही पैसा उठाउन 55 अर्बभन्दा बढी छ, हामीले मुद्दा जित्दिया छ।
हाम्रो आवाज आज होइन, यो 2 वर्ष पहिलेदेखि नै पुगेको हो। त्यो भएर त 4 वर्षदेखि एमसिसी पछाडि सार्दै सार्दै पर्ख हेर पर्ख हेर नेपाली जनतालाई पनि अल्मल्याउँदै, उता अमेरिकाले पनि अल्मल्याउँदै, उनीहरूले दिएको त्यो अरबौँ डलर खाँदै जसरी वर्षौँदेखि 46 सालदेखि अहिलेसम्म खाइरहेछन्, उनीहरूले खाइरहेको हुन्।
लेनिनको फोटो राख्ने, पूजा गर्ने, अनि उनीहरूलाई नै पूजा गरेर त्यो पार्टी जन्मिएको पार्टी यो माटोमा जन्मेको पार्टी होइन।
पहिलो कुरा चाहिँ आजको संसदको कार्यसूचीमा एमसिसी छैन। डराएर काँपेर पागल भएर अस्तिको तपाईँको सर्वदलीय बैठकमै यिनीहरूका खुट्टा काँपेका छन्। यो हामी सबै नेपालीको विजय हो। खुट्टा काँपेर अस्ति सर्वदलीय बैठकमा जान सकेनन्।
आज हामीसँग माइतीघर मण्डलादेखि बानेश्वरतर्फ आउँदै गरेको मनोज सापकोटालाई पनि देख्यौँ। मनोज सर, तपाईँहरूलाई फेरि पनि 25 गते पनि तपाईँहरूलाई आमसभामा देखेका थियौँ, 28 गते त झन् तपाईँहरूले घेरै तोड्न लागिसक्नु भएको थियो, हम्मे हम्मे नै पुलिसलाई रोक्न लागेको थियो र फेरि पनि नेपाल सरकारले पुलिस चाहिँ अरू त्यसमा बढाएर चाहिँ तपाईँहरूलाई पछाडि हटाएको नै देख्यौँ र आज 6 गते फेरि पनि नेपाल सरकारले सांसद भवनभित्र टेबल गराउनको लागि एमसिसी लाने भनिसकेपछि 8 वाम घटक लगायत तपाईँहरू जस्ता युवा साथीहरू पनि एकबद्धता जनाउन हामीले देख्यौँ। तपाईँहरूको यो आवाज त्यो भित्र पुग्ला जस्तो लाग्छ?
हाम्रो आवाज आज होइन, यो 2 वर्ष पहिलेदेखि नै पुगेको हो। त्यो भएर त 4 वर्षदेखि एमसिसी पछाडि सार्दै सार्दै पर्ख हेर पर्ख हेर नेपाली जनतालाई पनि अल्मल्याउँदै, उता अमेरिकाले पनि अल्मल्याउँदै, उनीहरूले दिएको त्यो अरबौँ डलर खाँदै जसरी वर्षौँदेखि 46 सालदेखि अहिलेसम्म खाइरहेछन्, उनीहरूले खाइरहेको हुन्। आवाज पुगेको छ र उनीहरूको मुटुमा ढ्वाङ्ग्रो ठोकेको छ। र अस्तिको काण्डमा एकनेतिको एमसिए घेराउ र यहाँको सुरक्षा घेरा तोडफोडको काण्डपछि चाहिँ यिनीहरू वास्तवमा कट्टुमै मुतेका छन्। तर वर्षौँदेखि अमेरिकाले दिएको डलर खाइसकेका छन्। एमसिसी र एमसिसी जस्तै सम्झौताहरू गर्छु गराउँछु भनेर उनीहरूलाई पनि मैले पास गराउन खोज्छु भनेर जस्तो एक्सर्साइज त गरेर देखाउनु पर्यो, त्यो गरेर देखायो मात्रै हो। यिनीहरूको माइकालाले पास गर्न सक्दैनन्, किनभने जनता जनार्दन हुन्, जनताभन्दा ठुलो केही पनि छैन नि त। जनताले एमसिसी पास नगर भनेपछि गगन थापाले पास गर्न सक्छ भने हे तेरिका हो। त्यो नेपाली काङ्ग्रेसमा पढे लेखेको महान नेता अब देशको भविष्यको प्रधानमन्त्री भन्छ नि, मैले अहिलेसम्म एमसिसी संसदमा आओस्, टेबल होस्, हामी अध्ययन गर्छौँ अनि हेर्छौँ ठिक छ कि छैन, छैन भने हामी गर्दैनौँ भन्छ। लास्ट शर्म छ हेर त नभएपछि थुक्क म पढाइदिन्छु आइज। कसरी पुगिस् त स्वास्थ्य मन्त्री, कसरी भइस्, कसरी महामन्त्री चुन्यौ यो यस्ता गद्दारहरूलाई काङ्ग्रेसका कार्यकर्ताहरूले? भनेपछि जति पनि राष्ट्रघाती सम्झौताहरू हुन्छ त्यो नेपालका लगभग सत्ता र शक्तिमा रहेको पावरमा रहेका नेताहरूले लाई किनिसकेका छ, उनीहरू बिकिसकेका छन्, रले सिआइएले वा युरोपियन युनियनले किनिसकेका छ। उनीहरू सधैँ उनीहरूको पक्षमा नुनको चोखो त गर्नु परेन, गर्छन्। यो देवभूमि तपोभूमिमा एउटा शक्ति के रह्यो भने नि, नेपाली जनतालाई यस्ता खालको यो गम्भीर घटनाहरू जति हुन्छ नि त्यो पहिले नै थाहा हुन्छ, कसले थाहा पाउन दिन्छ थाहा छैन। त्यो भएर आजसम्म यो देश मुलुक बाँचिरहेको हो क्या। भारत जस्तो देश 900 वर्षसम्म गुलाम हुँदा नेपाल किन अक्षुण्ण रह्यो? पक्कै दैविक शक्ति हो र त्यो शक्तिको भूमिमा हामी जन्मेको हुनाले हामीलाई यो ज्ञान भएर हामी सडकमा छौँ नि त।
तपाईँले यो भन्दै गर्दाखेरि अस्तिको आन्दोलनमा तपाईँहरूमा चाहिँ जसरी अहिले पानीको फोहोरा हान्नको लागि गाडी पनि तयार राखेको देखियो, त्यस पछाडि निषेधित क्षेत्र भनेर पनि यहाँदेखि उता चाहिँ निषेधित क्षेत्र है तिमीहरूले जान पाउँदैन भनेर ब्यानर टाँगेको नेपाल सरकारको तर्फबाट देखियो। अबको तपाईँहरूको त्यो ब्यानरलाई तपाईँहरू तोड्नुहुन्छ कि यहाँबाट ब्याकै जानुहुन्छ कि के छ अब?
तपाईँले ख्याल गर्नु भएको छैन, यहाँ जति आन्दोलित छौँ नि हामी युवाहरू, विशेष गरी अस्ति पिटाइ खाने विप्लव भाइहरू पनि यहीँ छन् नि, र जति आठ घटक र हामी स्वतःस्फूर्त रूपले स्वतन्त्र लिडरहरू छौँ नि, युवा लिडरहरू, हामीभन्दा 4 गुणा बढी यहाँ हाम्रा वरपर सिआइडीहरू छन् नेपाल प्रहरीका अनुसन्धानका। त्योभन्दा बढी यो कुनै पनि नाकामा तपाईँको 2-4वटा गाडी राखेको छ। हामीले यहाँ सुरक्षा घेरा तोड्न गयो, संसद भवन घेर्न गयो भने हामीलाई कब्जामा लिनलाई नेपाल सरकार यो डराउनु भनेको त्यो सत्तामा रहेका गृहमन्त्रीलाई थाहा नभएर होला त? अनि उनीहरू नै हो नि भित्रभित्र बसेका, उनीहरू हामी पास गराउँदैनन् भनेर चैत 17 सम्मको अन्तिम अल्टिमेटम भनेर अमेरिकाले हिजो विज्ञप्ति निकालेको मैले थाहा पाएको छु। 3 महिनाको लागि थपेको छ भन्ने सुनेको छ, यो थपिरहेको छ। यी सारा गरिराख्दाखेरि घाटा फेरि नेपाललाई हो क्या, किनभने 4 वर्षदेखि यो मुलुकको कम्तीमा आधा समय एमसिसीको लागि खर्चिएको छ क्या। त्यो भनेको देश ठप्प हुनु हो नि, देश ठप्प भएर अरू कुनै कामै गर्न नसक्नु र एमसिसी र एमसिसी जस्तै राष्ट्रघाती सम्झौताको लागि मुलुक अड्किनु, मुलुकलाई बन्धक बनाइराख्नु अर्को ठुलो भ्रष्टाचार हो यो मुलुकको लागि। तसर्थ म आम नेपाली युवाहरूलाई, आम नेपाली सशस्त्र योद्धाहरूलाई, आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने अब यिनीहरूलाई यिनीहरूको ढुलमुले पार अल्मल्याउने लम्ब्याउने खेलमा नलागौँ, यिनीहरूको घर घेरेर यिनीहरूलाई कारवाही गरौँ। त्यसको नेतृत्व मनोज सापकोटाले गर्छ वा त्यो नेतृत्व युवाहरूले गर्नुपर्छ वा यस्ता हाम्रा अग्रज व्यक्तित्वहरूले गर्नुपर्छ, तर यिनीहरूलाई छोड्नु हुँदैन। यहाँ मात्रै उफ्रेर पुगेन सर, एउटालाई कारवाही गरौँ, भगवान् कसम त्यसको कारवाही गर्न अग्रस्थानमा मनोज सापकोटाले पाउनुहुन्छ। किनकि रिजल्ट जब नदिएसम्म अस्तिको यो घेरा तोडाउ कार्यक्रमपछि आज सरकारको यो चनाखो जुन देखियो नि, एउटा पनि टप नेताहरूको घर घेरेर उनीहरूलाई ठोकौँ त, भोलिदेखि यिनीहरूले कट्टुमा मुतेर एमसिसी भन्ने नामै लिँदैनन्।
जस्तै तपाईँलाई चाहिँ एमसिसी नेपालमा लागू हुनु भनेको सबै थोक जति पनि उसले काम गर्छ त्यो काम गरेको ठाउँबाट जे जे प्राप्त गर्छ पनि त्यो पनि सबै उसैको हुने। त्यस पछाडि चाहिँ नेपाल सरकारको कानुनभन्दा उसको कानुनमाथि, एमसिसीको कानुनमाथि हुने। जस्तो यस्तो खालको दर्दनाक घटना घटिराखेको छ, यो घटनालाई युवाहरूले हामीलाई चाहिँदैन भनिरहेछ। र अर्को कुरो चाइनालाई पनि एट्याकको लागि हो र वरिपरि चाइनाको वरिपरि 14वटा राष्ट्र छ, 14वटा राष्ट्रमा एउटा उनीहरूले रोजेको ठाउँ के अरे श्रीलङ्का पनि थियो। श्रीलङ्कामा पनि त्यहाँका जनताले हामीलाई एमसिसी चाहिँदैन, यो राष्ट्रघाती सम्झौता गर्नु हुँदैन भनेपछि उहाँको राष्ट्रपति पनि जनताको भावनालाई बुझेर एमसिसीलाई खारेज गरिसकेको अवस्था छ। र आज 4-5 वर्षदेखि तपाईँहरू एमसिसीको विरोध गरिराख्नु भएको छ, तर नेपाल सरकार चाहिँ किन पछाडि हट्न सकेको छैन? त्यहाँभन्दा जनताभन्दा उनी किन माथि भइरहेछ? जनता चाहिँ सर्वेसर्वा, जनता नै माथि हुनुपर्छ, जनताको भनेको मान्नुपर्छ भनेर किन टेर पुछार लगाइराखेको छैन? तपाईँहरूलाई नटेर्नुको कारण के हो र तपाईँहरू
यसलाई यसरी हेर्नु, एमसिसी कहिले र के को लागि आयो भन्ने पहिले हामी त्यहाँ जान्छौँ। 2001मा जब चाइनाले तपाईँको विश्व खान लाग्यो, उसको व्यापार फस्टाउन लाग्यो र चाइना शक्तिशाली हुँदै गएपछि 2001मा उनीहरूको बसेर, उनीहरूको इन्टेलिजेन्ट ब्युरोहरू बसेर यसलाई कसरी पार लगाउने भनेर 2002मा यो खाका तयार गरेर 4बाट लागू भएको हो एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन। नाम सुन्नुहोस्, जो बिआरआई जुन भारत के अरे चाइनाको बिआरआई छ नि, त्यसलाई काउन्टर दिनलाई खोलिएको। त्यसलाई काउन्टर दिनुको मतलब अफ्रिकन मुलुक लगभग चाइनाको कब्जामा आइसक्यो, युरोप आइसक्यो, स्वयं अमेरिकामा खरबौँ डलर चाइनाको लगानी छ। चाइनालाई काउन्टर दिनलाई सबैभन्दा सामरिक दृष्टिकोणले नजिकको भूमि कुन हो त? एकदम सजिलो र नजिकको भूमि कुन हो भने नेपाललाई रोजेको सामरिक दृष्टिकोणले। नेपालको तपाईँको लप्सीफेदी त्यो बतासे त्यो जुन रातमाटे चुज गरेको छ त्यो तपाईँको अमेरिकन फोर्स राख्नलाई गरिएको, त्यहाँबाट दिल्ली हान्न पनि सजिलो, त्यहाँबाट तिब्बत हान्न पनि सजिलो र तिब्बतियनहरूले जुन तिब्बत टुक्राउनलाई तिब्बतियनहरू पनि एउटा आफ्नो आर्मी तयार गर्दैछन् भन्ने कुरो मैले सूचना पाएको छु। उनीहरूसँग मिलेर हान्ने भनेको चाइनालाई एक वान चाइना पोलिसीलाई नै हो के, बुझ्नुभयो नि। तिब्बतलाई टुक्राइसकेपछि चाइना कमजोर हुन्छ भन्ने अमेरिकन धारणा हो। अब यो कुरो नेपाल सरकारका हिमायतीहरूलाई, नेपालका सुरक्षाकर्मीहरूलाई थाहा नभएको होइन हेर्नुहोस्, तर ती सब तमाम गद्दारहरूलाई किनिसकेको छ क्या यिनीहरूले। म बारम्बार तपाईँलाई पहिलेदेखि के भनेको छु भने दाउद इब्राहिम छ नि अन्तर्राष्ट्रिय माफिया आतङ्कवादी, उनीहरूको ग्याङमा छिर्ने अनुमति छ क्या। यी तमाम नेताहरू दलालहरू त्यो ग्याङमा छिरिसके, बाहिर निक्लिने अनुमति छैन। र यो हामीले गरेको आन्दोलनले नि नेताहरूको ज्यान बाँचेको छ। यो ग्लोबल लडाइँ हो। ग्लोबल लडाइँ भनेको यहाँ तपाईँको अब अहिले सतहमा देखेको चाइना र अमेरिका होला होइन, भारत छ, रसिया छ, टर्की छ होइन, युरोपियन युनियन सबै, फ्रान्स र जर्मनीको आफ्नै इन्ट्रेस्ट छ नेपालमा, जापानको आफ्नै इन्ट्रेस्ट छ। यी सारा तपाईँको दलदलमा यी नेताहरू फसिसके र जनताको आन्दोलनले यिनीहरूको आयु चाहिँ 2-4 दिन लम्बेको हो। ढुक्काउनुहोस्, लडाइँ ग्लोबल हो। जनताको आन्दोलन, जनता आन्दोलित भए हामी बाध्य भयौँ, नभए हामीलाई हाम्रो देशमा बस्नै दिँदैन भनेर अमेरिकालाई र ती शक्तिहरूलाई चाहिँ उसले ढुलमुल ढुलमुल पार्दै लम्बाइरहेको मात्रै हो।
तपाईँ जस्तै आज
अनि मेरो कुरो सुन्नु न, हाम्रो आन्दोलनले नेताहरू बाँचेका छन् कि यहाँ यो कुरो मैले आज बोले, यो धेरै पहिले सोचेको कुरा हो। साँच्चै भन्दाखेरि नभए यी नेताहरू नि बनारसे लड्डु खाए भी पस्ताए, नै खाए भी पस्ताए भएको छ यिनीहरूलाई, बुझ्यो नि। यिनीहरू पास गराए पनि मर्ने हो, यिनीहरू पास नगराए पनि मर्ने हो, बुझ्यो नि। ग्लोबल लडाइँ जुन छ नि त्यस अन्तर्गत यिनीहरू पास गराए पनि मर्ने हो, पास नगराए पनि मर्ने हो। हाम्रो आन्दोलनले नेताहरूको आयु लम्बिएको छ, यसमा नेपाली जनता छर्लङ्ग भयो हुन्छ। ल
कहीँ कतै जुन यो आन्दोलनमा एकबद्धता तपाईँहरूले जनाइराख्नुपर्छ, जति मात्रामा चाहिँ युवा जमात अथवा आम नेपाली जनता यो ठाउँमा हुनुपर्थ्यो, आज जुन कम मात्रा देखिँदैछ, त्यही हिसाबले कहीँ कतै अब देशमा चाहिँ राजतन्त्र चाहिन्छ भनेर एकातर्फबाट उफ्रिराखेका जनताहरू पनि छन्। कहीँ कतै चाहिँ अब यी सबैले टेर्दैनन्, राजतन्त्रद्वारा चाहिँ राजाद्वारालाई चाहिँ फसाइयो भने चाहिँ कहीँ कतै टेर्छन् कि भन्ने हो कि?
यस्तो छ, तपाईँको राज संस्था चाहनेको बाहुल्य अब बढ्दै गएको छ है। म स्वयं नेपालमा गौरवशाली राज संस्था चाहिन्छ भन्ने पक्षको मान्छे है। यो देश अक्षुण्ण राख्नलाई यो देशको राष्ट्र प्रमुख कुनै विवादरहित, कुनै दलको, कुनै पार्टीको, न कुनै धर्मको नभनी राष्ट्र एकताको प्रतीकमा राष्ट्र प्रमुख राजा चाहिन्छ भन्ने मान्छे म होइन। तर यहाँ गणतन्त्र चाहनेहरूको आन्दोलनमा म किन आएँ भन्दाखेरि उहाँहरूले न्यायको पक्षमा आवाज उठाउनु भएको छ, उहाँहरूको जोरदार माग छ। एमसिसीले चाहिँ देश बर्बाद बनाउँछ, देशमा अमेरिकन बुट खेल्छ भन्नुभएको छ, त्यो भएर यो देशको लागि आएको। यसै गरी राज संस्थाको पक्षधरले गरेको आन्दोलनमा पनि उहाँहरू आइदिनु पर्यो। अनि एकअर्काको यो सहकार्यमा यी सरकारका हिमायतीहरू जो विदेशको इसारामा मात्रै नेपाललाई धराशायी बनाउने काम गरेका छन्, तिनीहरू झुक्न बाध्य हुन्छ र यो व्यवस्था परिवर्तन हुन्छ। सुन्नुहोस् है कुरा, र यहाँ जुन तपाईँले मासको कुरा गर्नुभयो हिजोभन्दा कम भयो भनेर, यसमा चाहिँ मलाई के लाग्छ भने राष्ट्रिय झन्डा बोकेर यदि यो आन्दोलन भइदिएको भए अहिलेको भन्दा 4 गुणा बढी जनसहभागिता हुन्थ्यो। तर यहाँ 8 दलको पनि 8वटा झन्डा देखियो, यो नेपालको झन्डाभन्दा आफ्नो झन्डा प्यारो देखियो, सायद त्यसले पनि जनसहभागिता कम भएको हो कि भन्ने मलाई लाग्दछ।
अन्त्यमा कुनै भनाइ छ?
एमसिसी र एमसिसी जस्तै दर्जनौँ राष्ट्रघाती सम्झौता पारित गर्न खोजिरहेछ र त्योभन्दा पनि खतरनाक सम्झौता चाहिँ टेबल गर्न खोजिरहेछ भनेर भीम रावलले पटक पटक बोलेका छन्। यी सारा कुरा के हो त खेल? यी नेता र यी सरकारका हिमायतीहरूको खेल के हो त? यो कुरो जरोदेखि थाहा पाउनलाई हामीले व्यवस्था फालेर यिनीहरू फालेपछि त्यो शक्तिले यिनीहरूलाई जुन कारबाही गर्छ त्यो हेर्नु जरुरी छ। तसर्थ देशको पक्षमा भएको कुनै पनि आन्दोलनलाई तमाम नेपाली मनहरूलाई चाहिँ जोरदार रूपले साथ दिन म हार्दिक आग्रह गर्छु। धन्यवाद।
माइतीघर मण्डलादेखि बानेश्वरको जुन एउटा चाहिँ आम सभामा हामीले 25 गते, 28 गते र आज 6 गते पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका तथा बनेपाका भूपू मेयर गणेशलाल श्रेष्ठलाई पनि हामीहरूले नो एमसिसी, एमसिसी खारेज गर्नुपर्छ भन्दै गरेको बुलन्द आवाज चाहिँ पटक पटक देखिसक्यौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई हामीहरूले चाहिँ यो नो एमसिसी अथवा नेपाल सरकारले एमसिसी खारेज गर्नुपर्छ भनेर धेरैचोटि आन्दोलनमा आएको देखौँ। आफूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ पक्खर कार्यकर्ता पनि भन्नुहुन्छ र तपाईँ बनेपाको भूपू मेयर पनि हुनुहुन्छ, तर तपाईँको पार्टीबाट तपाईँ मात्रै एकजना आउनुभएको छ कि तपाईँहरूको पार्टीले अरू पनि युवा नेता अथवा युवा अभियन्ताहरूलाई जन्माएको छ?
पूर्व उपमेयर पनि आएछ, अरू त आउने त बाँकी नै छ, आएकै छ। म अब राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणाको कुरा तपाईँले जुन कुरा क्वेसन गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको, यो देशमा यही माटोमा जन्मिएको पार्टी, कुनै पनि कसैको गुलाम भएको पार्टी होइन, अन्तर्राष्ट्रमा जन्मिएको पार्टी होइन, यो माटोमा जन्मिएको पार्टी।
हजुर,
आवश्यकता राष्ट्रिय प्रजातन्त्र पार्टीको भएर नै यो पार्टी जन्म भएको छ र यो भूमिमा जन्म भएको छ, यो माटोमा जन्म भएको छ, यो देशको जनताको स्वाधीनताको लागि, यो देशको जनताको सुख शान्ति समृद्धिको लागि।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यही माटोबाट जन्मेको, अरू पार्टी चाहिँ अन्य माटोबाट, नेपाल भूमिबाट होइन अन्यत्र भूमिबाट जन्मेर नेपाल प्रवेश गरेको, त्यसैले गर्दाखेरि उनीहरूलाई देश र जनताको माया छैन, त्यसैले उनीहरूले एमसिसी नेपालमा लाद्न खोज्दैछन् भन्नुभएको।
मार्क्सवाद भनेको के हो? स्टालिन, लेनिन, माओ। माओको फोटो राख्ने, स्टालिनको फोटो राख्ने, लेनिनको फोटो राख्ने, पूजा गर्ने, अनि उनीहरूलाई नै पूजा गरेर त्यो पार्टी जन्मिएको पार्टी यो माटोमा जन्मिएको पार्टी होइन। काङ्ग्रेस इन्डियामा जन्मिएको हो, जन्म सिद्ध नै उताको हो, जसको मानो खाई उसको गीत गाई गरिदिन्छ। यो पार्टीहरूलाई मैले चाहिँ के भन्दाखेरि नेपाल भूमिमा जन्मिएको पार्टीलाई सबैलाई मान्छु।
यिनीहरूलाई म मान्दिनँ।
नेपाल भूमिमा जन्मेका पार्टी कुन कुन हुन् त एकचोटि बताइदिनुहुन्छ?
धेरै छ, धेरै छ, सानो सानो टुक्रा भए पनि धेरै छ, तर
त सानो सानो टुक्रामा किन रहनुपर्ने? राष्ट्रिय प्रजातन्त्र पार्टीले ती पार्टीलाई आफ्नो अधीनभित्र अथवा आफ्नो पार्टीभित्र हटाउन चाहिँ किन सकेन? जबकि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त एउटा चाहिँ यही माटोबाट जन्मेको भन्नुहुन्छ, टुक्रा टुक्रामा पनि यही माटोमा जन्मेका अरू पार्टी छन् भन्नुहुन्छ, तर तपाईँहरू एक ठाउँमा ल्याउन सक्नुहुन्न। एमसिसी खारेज गर्नको लागि तपाईँहरूको भूमिका खासै उल्लेखनीय नभएको हो कि तपाईँहरू पनि उही आफ्नो अनुहार मिडियामा देखाउन मात्रै आउनुभएको हो कि के?
त्यो होइन। तपाईँले यो कुरा, तपाईँको कुरालाई मैले खण्डन गर्छु। जहिले पनि राष्ट्रहित, राष्ट्रसत्ता, राष्ट्रहित, हिन्दू अधिराज्य नेपालको लागि गणेशलालले जहाँ पनि बोल्छ, एउटा सलाइको काँटी भनेको एउटा हुन्छ, तर एउटा काँटीले संसार जलाउँछ। तर यहाँ मैले देखिरहेको छु, मैले बोलाइरहेको छु, राष्ट्रिय झन्डा बोकेर आएको छ, कोही साथीहरू यसरी आउँछन् कि बनेपादेखि आइरहेछ। म पोखराबाट 3100को टिकट पाउने मान्छे आधा घन्टा पछि भनेदेखि म अहिले 4800 रुपियाँ तिरेर यो कार्यक्रममा आइरहेको छु। पोखरादेखि म मेरो झोला पनि यहीँ छ आज, बुझ्नुभयो नि।
तपाईँहरूले जसरी चाहिँ एमसिसी न एमसिसी भनिराख्नु भएको छ, नेपालबाट एमसिसी खारेज गर्नुपर्छ, नेपाल सरकारलाई तपाईँहरूले दबाब दिन जसरी लागि पर्नु भएको छ, जसरी दिनरात नभनिकन खटिराख्नु भएको छ, फेरि अमेरिकाले 3 महिना थपिदिइसकेको छ, अब 3 महिनाभित्र तिमीहरूले तुरुन्तै पारित गर, नभए हामीले चाहिँ अब चाहिँ यो अन्तिमचोटि हो, खारेज गर्छौँ। उहाँहरूले यो 2 वर्षदेखि चाहिँ यो एमसिसीलाई लम्बाइराख्नु भएको छ, 4 वर्षदेखि लम्बाइराख्नु भएको छ।
4 वर्ष
कहीँ कतै तपाईँ हामीलाई चाहिँ गुमराहमा राखेर चाहिँ कहीँ कतै फुत्त पास गर्न खोजेका हुन् कि, अथवा अमेरिका सरकारले नेपाल सरकारलाई अनुदानै दिन खोज्छ भने निस्वार्थ भावनाले दिनुपर्ने हो कि जबरजस्ती थुपारेर चाहिँ संसद भवनभित्रबाट पास गर्नुपर्छ भनेर चाहिँ उनीहरूले एकदमै दबाब दिनुपर्ने हो, के हो, के भन्नुहुन्छ?
तपाईँलाई खानु नरुचेको चिज कोच्याएर खानुहुन्छ? खानुहुन्न। मलाई एमसिसीको रुपियाँ चाहिँदैन, त्यसको अरब रुपियाँ, त्यो 56 अरब रुपियाँ होइन, 56 खरब पनि भए पनि चाहिँदैन। किन भन्दा नेपाल आफ्नो स्वाभिमान छ, नेपालमा हामी बाँच्न सक्छौँ, त्यसको पैसाले त्यसैले लैजाने हो। अहिलेसम्म लगभग त्यो 18-20 करोड त यहीँ त्यो याकनटी होटलमा बसेर खर्च गरिसकेको छ, त्यो पैसा नेपालको खर्च गरिरहेको छ। अहिलेसम्म एनजिओ एक पैसा खर्च गरेको छैन। यो एमसिसीलाई कुनै हालतले पास गर्दैन, पास गर्न दिनु हुँदैन। 3 करोड जनता एकतिर, यो 11-12 जना मात्रै छ, सेरे लगायत यो 11-12 जनाभन्दा यो एमसिसी पास गर्ने पक्षमा छैन। अरू 3 करोड जनता उठ्दाखेरि यसको ध्वस्त हुन्छ। यिनीहरूलाई कुनै दिन पनि यिनीहरूको काल छ, काल मर्ने दिन छ, तर एमसिसी पास गरेर मर्छ, एमसिसी फेल गरेर मर्छ। मेरो भने
जस्तै तपाईँहरूले के भन्नुहुन्छ भने एमसिसीका बुदागत तपाईँहरूले चाहिँ लगभग 75 पृष्ठमा यो लेखिएको छ, 75 पृष्ठमा लेखिएको एमसिसी त्यहाँ एउटा पनि नेपालको हितमा छैन भनेर चाहिँ धेरै अभियन्ताहरू तपाईँहरू जस्तो चाहिँ राजनीतिक कर्मीहरू जो चाहिँ मेयर पनि भइसक्नु भएको, एकचोटि एक कार्यकाल तपाईँले त्यहाँ पनि आफ्नो जनतालाई धेरै कुरा दिइसक्नु भएको, तर त्यो एमसिसीको पेपर चाहिँ तपाईँहरूले चाहिँ एउटा छपाएर जसरी चाहिँ यी पेपरहरू चाहिँ छपाएका छन् त्यसरी नै तपाईँहरूले चाहिँ प्रतिलिपिहरू छपाएर गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा चाहिँ पुगाउन किन सकिराख्नु भएको छैन? खालि के तपाईँहरू काठमाडौँमा मात्रै केन्द्रित भएर चाहिँ पुग्छ?
म
नेपाली जनताले सबै बुझिसके
सबै ठाउँमा पुगेको छु। मैले अब 3 दिनभित्र म लगभग 10,000 पेपर निकाल्दैछु, सबै गाउँ गाउँमा पुर्याउँछु। म काभ्रे जिल्लाबाट सुरु गरेर म देशभरि पम्पलेटको रूपमा बनाउँछु, मुख्य मुख्य बुँदा। अब बुकलेटै बनाउनलाई त त्यो धेरैवटा धेरै छ, अब कति 1200-1300 पेजको छ भन्ने कुरा सुनिरहेको छु, होइन?
होइन, 75 पेजको बनाउँदा भइहाल्यो नि।
75 पेजको बनाउँछु। त्यो 75 पेजको बनाउनको लागि म तयारी गर्दैछु।
हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीलाई पनि आज हामीले बानेश्वरमा चाहिँ आन्दोलनको घोर विरोध गरेको देख्यौँ र 8 वाम घटकसँग चाहिँ ऐक्यबद्धता जनाउन आएको हामीले तपाईँलाई पनि देख्यौँ। र अस्ति तपाईँहरूले चाहिँ संसद भवन घेर्छौँ, योको घेरा तोड्छौँ भनेर चाहिँ 28 गतेको आन्दोलनमा हामीहरूले तपाईँहरूलाई होमिएको देखेको थियौँ भने आज फेरि सांसद भवनभित्र टेबल गर्नको लागि एमसिसी लाँदैछन् भन्ने कुरो पनि थाहा पाइसकेका छौँ। र तपाईँहरूको आजको आन्दोलन कस्तो खालको कुन मोडमा पुगेको छ?
पहिलो कुरा चाहिँ आजको संसदको कार्यसूचीमा एमसिसी छैन। डराएर काँपेर पागल भएर अस्तिको तपाईँको सर्वदलीय बैठकमै यिनीहरूका खुट्टा काँपेका छन्। यो हामी सबै नेपालीको विजय हो। खुट्टा काँपेर अस्ति सर्वदलीय बैठकमा जान सकेनन्। र अर्को कुरा, एमसिसी हिजो पास गर्छौँ भन्नेहरू आज पास गर्दिनँ भनेका छन्, यो विजय हो हाम्रो। र अर्को कुरा, एक न एक दिन हामी शेरबहादुर देउवालाई पनि यो लेभलमा ल्याउँछौँ कि एमसिसी गलत रहेछ, नेपाली जनताहरू हो, माफ पाऊँ, गल्ती भयो, क्षमा पाऊँ भन्ने सिजनमा शेरबहादुर देउवा पनि आउँछन्। किनकि हिजो प्रचण्ड थिएनन् आए, हिजो केपी ओली थिएनन्, आए, अब पालो शेरबहादुर देउवाको, तिनी पनि आउँछन्।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि जसरी एमसिसी अमेरिकाले चाहिँ अब 3 महिनाभित्र तपाईँहरूले एमसिसी पास गर्नु भएन भने हामी यो खारेज गर्छौँ, जुन पैसा तपाईँहरूलाई देश विकास गर्न लागि हामीहरूले दिँदै थियौँ त्यो तपाईँहरूले नलिने अवस्था हामीले देख्दै देख्दै गएका छौँ। अब मात्र 3 महिनाको अल्टिमेटम भनिसक्यो, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
ए बाबा भगवान, फिर्ता लैजाऊ यार, चाहिएन तिम्रो पैसा, लैजाऊ। त्यो 55 अर्बले देश कायापलट हुने भए 16 खर्बको बजेटको किन आवश्यकता पर्थ्यो यो देशमा? ए बाबा, एनसेलमा 62 अर्ब छ, त्यही पैसा उठाउन 55 अर्बभन्दा बढी छ, हामीले मुद्दा जित्दिया छ, सजिलो पारिदिया छ। खै यी ठुल्ठुला विनोद चौधरी तिनीहरूको ट्याक्स छलेको पैसा छ त, त्यो ठोक। 12 अर्ब 4G घोटाला छ, गोकुल बास्कोटा अहिले पनि छन्, तिनलाई ठोक। अनि गगन कुमार थापा लगायतका तिनका नेताहरूले वाइट बडी काण्ड 5 अर्बको छ, त्यो ठोक। पैसा जति पनि छ नि नेपालमा, पैसाको समस्या होइन, समस्या कार्यान्वयनको। र फेरि 55 अर्बमा मुलुक कायापलट हुन्छ भन्दै भइदिया भए अनि यो देशमा 16 खर्बको बजेट किन आवश्यकता? 55 अर्ब राखिदिया भए हुन्थ्यो नि। यो पैसा फिर्ता लैजाऊ हेर अमेरिका, किचकिच नगर। अहिले शान्त रूपमा तपाईँको र हाम्रो सम्बन्ध अमेरिका र हाम्रो राम्रो छ, भोलि अवस्था अमेरिकन देख्यो कि ठोक्यो होला, अवस्था त्यो हुन्छ अमेरिकन। र अमेरिकनलाई एउटा कुरा चेतावनी के हो भने यो नेपाल हो, अफगानिस्तान सोच्नु भएन। हिजो अङ्ग्रेजले पाइला टेक्न खोज्दाखेरि त्यसको पतन भएको छ, हिजो अङ्ग्रेजले पाइला टेक्दाखेरि त्यसको पतन भयो, हिजो मुगलले पाइला टेक्न खोज्दाखेरि त्यसको पतन भयो। अब अमेरिकन कुहिरेले यहाँ पाइला टेक्न खोज्दा तिम्रो पतन सुरु हुन्छ, नेपालबाटै सुरु हुन्छ, नेपालबाटै। र नेपाललाई कमजोर ठान्ने होइन। नेपालका आज केही दलालहरू बिक्री भयो भन्दैमा सिङ्गो नेपालको 3 करोड जनता थोरै बिक्री भएको छ, यहाँ जनता छ। र अनि 3 महिना 4 महिना किन अल्टिमेसन दिए? आजैबाट चाहिँदैन, फिर्तै लैजाऊ, केही फरकै पर्दैन।
जस्तै गगन थापाले महाधिवेशन चल्नुभन्दा अगाडि, आफू महामन्त्री हुनुभन्दा अगाडि एमसिसी नेपालको लागि खासै हितमा छैन भन्दै गरेको बोलेको व्यक्तिले आज महामन्त्री पद पाउने बित्तिकै, जित्ने बित्तिकै अब हामीहरू चाहिँ एमसिसी पास गरेरै छोड्छौँ भनेर छाती पिटी पिटी जसरी तपाईँले ती युवाले त्यो भन्नुको अर्थ के हो?
अब म गगन थापाको मुटु र मनभित्र गएको छैन, तर गगन थापाले त्यस्तो यदि भन्नुभएको हो भने पछाडि देखिएको छ, आजकल सामाजिक सञ्जालमा देखिएको छ। र गगन कुमार थापालाई मेरो एउटा धारणा के छ भने त्यो छाती खोलेर म एमसिसी पास गर्छु भन्ने होइन कि छाती खोलेर लिपुलेक लिम्पियाधुरामा बस्ने, छाती पिटी पिटी बस्ने, सुस्तामा बस्ने, अनि छाती पिटी पिटी तपाईँका ससुरा लगायतले भ्रष्टाचार गरेका छन् यो देशमा, तपाईँकै काङ्ग्रेसीले यो देश लुटेको छ, तिनको पैसा छाती पिटी पिटी उठाउने हामी साथ दिन्छौँ, छाती पिटी पिटी एमसिसी पास गर्छौँ भने ठोक्छ जनताले। जुन जनताले तपाईँलाई समर्थन गरेर गगन थापा बनाएको छ त्यही जनताले लात्तीले हान्छ भोलि एमसिसी पारित गऱ्यो भने। यो चाहिँ हेक्का राखे हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।